जय मसीह, सबैजनालाई नमस्ते। मैले चाहिँ अस्ति तिनवटा चारवटा कुरा मिसाएर एकै ठाउँ छरेको थिएँ। फापर र तोरी चाहिँ मजाले आएछ है। मैले धनियाँ मेथी छरेको थिएँ, त्यो म टिप्छु है त। एकै ठाउँ मिसाएर टिपौँ कि भिन्न भिन्न टिपौँ। यो चाहिँ फापर। के गरौँ के गरौँ भयो मलाई। पहिले फापर फापर उखाल्नु पर्यो। मेरो चाहिँ यता पनि छ, यता मजाले आएको छ। यो अस्ति छरेको थिएँ मैले, तर यो के अरे मेथी र धनियाँ चाहिँ आएन। तर अब अलिक यसमै खुसी छु म। कस्तो दामी छ, लरक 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 परेर आएको। अस्ति उताको टिपेर एक झप खायो, कस्तो मिठो भएको थियो। तोरी र फापर मिसाएर खाँदा कस्तो मिठो हुँदो रहेछ, भुटेर खाँदा। फर्सी यत्रो भएछ, यिनीहरूसँग यो सागहरू सँगसँगै रोपेको मैले। बोडी यस्तो भएछ, यो फर्सी यत्तिको भएछ, बोडीहरू यत्तिको आएछ। यहाँ भेन्डी यत्तिको आएछ। के भएर पहेँलो भइरहेछ त भेन्डी त। यो सिस्नो अस्ति छाँटिदिएको थिएँ, मुन्टो चुँडिदिएको थिएँ, मजाले आएछ। यता यसो त पुदिना, यता चाहिँ यही भेन्डीहरू उम्रिरहेछ। अब यतापट्टि चाहिँ म फेरि आज पनि म तोरीको साग टिप्दैछु, टिप्छु। ल म चाहिँ तोरीको साग टिप्दैछु है। कति राम्रो भएको छ, दामी भएको छ। यहाँ चाहिँ मैले फापर, तोरी, मेथी, धनियाँ छरेको थिएँ। धनियाँ र मेथी चाहिँ एउटा एउटा आएछ, तर राम्रो भएर आएन चाहिँ मेथी चाहिँ। फापर र तोरी चाहिँ मजाले आएछ है। धनियाँ त झन् एउटै उम्रेन छ। जे होस् धनियाँ र के अरे मेथी नभए पनि तोरी र फापर चाहिँ मजाले आइदियो। फापर पनि टिप्नु पर्यो। यो फापर छिप्यो भने मिठो हुँदो रहेछ, अम्लो अम्लो पो हुँदो रहेछ। फापरलाई चाहिँ टिपिहाल्नु पर्यो। फापर फुल्नु फुल्नु खोजी पो हालेछ त, कति छिटो फुल्छ यो त। ए कोपिला बसी पो हालेछ हेर्नु न फुल्नुलाई। यतापट्टि चाहिँ फापर थोरै भएछ, उतापट्टि साह्रै राम्रो फापर थियो। त्यतिखेर चाहिँ भिडियो बनाइनँ, बनाउनु त बनाएको छु अलिअलि, तर यस्तो मजाले चाहिँ परबाट चाहिँ बनाएको छुइनँ, टिप्दै गरेको चाहिँ। यो यतापट्टिको अनि यतापट्टिको गरेर मैले साग चाहिँ यसपालि भक्कु खाएँ। अब अलिकति यहाँ छ साग र फापर, अनि अहिले चाहिँ उम्रेछ यो के अरे मेथी, मेथी अहिले चाहिँ उम्रेछ। धनियाँ चाहिँ भन्दै उम्रेन, यो नउम्रिने खालको धनियाँ परेछ क्या, धनियाँको बिउ उम्रेन एउटै पनि नउम्रेस्। यहाँ चाहिँ उयो टमाटरको बिउ आउँदैछ जसले। ल मैले चाहिँ फापरको र तोरीको साग टिपेर ल्याइसकेँ। अब यसलाई मजाले केलाउने, पखाल्ने मजाले, अनि बुटबाट बनाएर यसलाई चाहिँ